यदि आमा र बुवाले परमेश्वरलाई प्रेम गरेको देखेन भने नानीले परमेश्वरलाई प्रेम गर्नु सक्दैन। एक दिन हाम्रो पुस्ताले सोध्नेछन् आमा र बुवालाई, तपाईँले के कत्रो घर छोराछोरीलाई बनाइदिनु भयो भन्ने कुरा ठुलो कुरा होइन, र सबभन्दा ठुलो कुरा चाहिँ के विश्वासको कुरा हामीले नानीको लागि छोडेर गयौँ, त्यो चाहिँ ठुलो कुरा हो। के तपाईँ चाहनुहुन्छ आफ्नो नानीहरूले प्रभुको सेवा गरेको? के तपाईँ चाहनुहुन्छ तपाईँको मेरो नानीहरू विश्वासमा बढेको, भविष्यमा के बन्ने भन्ने कुरा चाहिँ नानीहरूले परिवारबाट देख्नेछन्। जीवनको लक्ष्यहरू हाम्रो नानीहरूले परिवारमा नै दर्शन देख्नेछन्। अनि तपाईँको मेरो नानीहरू एक दिन परमेश्वरबाट कहिले तर्केर जानेछन्। जुन घरमा प्रार्थनाको विधि छ भनिन्छ, त्यो घरमा नानीले दर्शन चाहिँ घरबाट देख्ने हो। यसकारण प्रियहरू, तपाईँले बाइबल स्कुलमा पठाएर पनि नानीले दर्शन देख्ला, तर बाइबल स्कुलले सधैँ नानीलाई दर्शन दिन्छ भन्ने छैन। हाम्रो नानीले परमेश्वरको सेवा गर्ने नगर्ने भन्ने दर्शन चाहिँ घरबाट देख्ने कुरा हो। प्रार्थना नगर्ने घर र प्रार्थना गर्ने घर धेरै फरक हुन्छ। आमा र बुवा, तपाईँको नानीको लागि सुन्दर सपना तपाईँले बुन्दै हुनुहुन्छ, त्यसको लागि लगानी पनि गर्नुपर्नेछ। बुवाहरू हामी तयार हुनुपर्ने समय पनि छ, किनकि तपाईँ र मैले यो पुस्तालाई सम्झनाका ढुङ्गाहरू हामीले तयार गर्नुपर्नेछ। आफ्नो नानीहरूसँग बिताएको पलहरू, क्षणहरू कहिले पनि अर्थहीन हुँदैनन्। तपाईँले दिनुभएका समयहरू अर्थपूर्ण छन्। हितोपदेश 22:6 भन्दछ, नानीलाई ऊ बाल्यकाल हुँदै उसलाई परमेश्वरको वचन सिकाउनु, ठुलो भएर पनि ऊ परमेश्वरको वचनबाट तर्केर जाने छैन।